पुलिसलाई मारेर हिँडेको?
मारेको त होइन होला, केस छ भन्थ्यो त्यसको। यहाँ सुनेको चाहिँ अब उसले त भन्थेन, अरूबाट चाहिँ केस चाहिँ उसको छ अरे त त्यहाँ झापामा।
के नाम हो त्यो केटाको?
सुदीप लिम्बू हो त्यो, फोटो मुनि छ त हो त्यहाँनिर। हराउने अब कान्छी भन्नु पर्ला,
कसरी भन्नु पर्ला?
अब कान्छी नै हो भनौँ न। अब बिहा सिहा दर्ता गर्दैछ नागा
अनि जेठी चाहिँ कहाँ छ?
जेठी त्यहीँ छ त छोरासँग।
अहिले हराउने चाहिँ तपाईँको कान्छी श्रीमती?
हजुर, को देवेन्द्र लिम्बूजी बोल्नुभएको?
हजुर हजुर। म आफ्नै आमाले एउटा सन्तानको बच्चाहरूको लगाउने सुन अनि पैसा, श्रीमानको डकुमेन्ट लिएर फरार भयो भन्दाखेरि तपाईँ पत्याउनुहुन्छ? तर यस्तै घटना भएको छ। यहाँ भाइ मसँग जोडिनु भएको छ। उनको चाहिँ सानी आमा होइन, सानी आमाले चाहिँ सुन अनि बुवाको डकुमेन्ट अरू पैसाहरू पनि लगेको अनि अहिले फरार भएको भन्ने खालको कुराहरू आएको छ।
हजुर। अब सुन चाँदी डकुमेन्ट अब यहाँ बहिनीहरूको पनि यताको पनि लगाउनु भएछ भन्नुहुन्छ। अब खोइ अब जस्तै यता यहाँको बुनुहरूको पनि, यता मम्मीपट्टिको बुनुहरूको पनि उहाँ लाउनु भएको थियो अरे चाँदीको बाला बनाएर, अनि त्यही बालासँग अब फरार हुनुभएको।
यताको भन्नाले कहाँको? अनि मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो?
मम्मी अब इन्डियामै काम गर्नुहुन्थ्यो, बाबासँग बस्नुभएको थियो। अब बाबासँगै काम गर्दा गर्दा अब ममालोमा के के डकुमेन्ट बनाउने भनेर अब उतै उतै फरार।
अनि यता आएर चाहिँ सुन चाहिँ कसरी भेट्यो त यहाँ बहिनीहरूको चाहिँ?
भेट्यो होइन, अब पहिल्यैदेखि बाबासँग थियो, अब बाबाले चाहिँ त्यत्तिकै लाउनु भनेर दिनुभएको थियो होला अब, अनि त्यत्तिकै लाउँदा लाउँदै अब उता उतै जानु।
बाबा मम्मी चाहिँ कहाँ बस्नुहुन्थ्यो अरे?
बाबा मम्मी इन्डियामा काम गर्नुहुन्थ्यो सिलाङ भन्ने ठाउँमा, अहिले चाहिँ वर्षाइमा हुनुहुन्छ बाबा।
ए अनि वर्षैमा बाबा अनि को बहिनी हुनुहुन्छ?
हजुर। होइन, बहिनी चाहिँ आसाममा, अब बाबा चाहिँ काम गर्नुहुन्छ वर्षाई भन्ने ठाउँमा।
ए अनि आसाममा बहिनीलाई भेटेर बहिनीको सुन पनि लिएर गयो
अब बहिनीहरूको पनि सुन लानुभयो, चाँदीहरू।
मम्मीले, चाँदीहरू।
हजुर।
अनि तपाईँको चाहिँ?
मेरो त चाँदी मात्र, सुन त अब मैसँग छ।
ए
चाँदी त्यस्तै अब कति खै बाबालाई सोध्नुपर्छ त्यो त, अब कति थियो, कल्लीहरू थियो हुनु चाहिँ।
थियो नि अब कल्ली थियो, 5 तोलाको थियो अनि हातको थियो बाला
अनि त्यहाँदेखि त्यो चाहिँ तपाईँले लाउनु भएको थियो कि कहाँ राख्नु?
8.5 तोला हो जम्मा चाँदी पुरै खरिदेको थिएँ मैले।
हजुर, मैले लाउनु चाहिँ होइन, अब पहिला सानो हुँदाखेरि चाहिँ लाएको, अब ठुलो भएपछि बाबालाई अब कहाँ राख्नुभयो थाहा छैन। अब उहाँ चाहिँ बाला बनाउनु भएको थियो भन्दै हुनुहुन्थ्यो बाबाले। अब हजुर।
ए बाबाकै साथबाट हराएको? ए अनि मम्मी हराएको चाहिँ उता आसामबाटै हराएको, नेपालबाट होइन?
हजुर आसामबाटै, हजुर आसामबाटै यता यता नेपाल आउनुभएको अरे।
ए मम्मीको नाम के हो?
मम्मीको नाम चाहिँ कुसुम राई, कुसुम राई।
कुसुम राई हो।
हजुर।
ओहो। अनि उता बहिनीले मम्मी खोजेको छैन?
बहिनीले खोइ उहाँ चाहिँ बसेर पढ्छ आसाममा, उहाँ मामालोमा, अब त्यो चाहिँ थाहा भएन मलाई, अब कन्ट्याक्ट छैन।
ए उता मामाला पनि उतै हो?
हजुर आसाममै हो।
आसाम कुन ठाउँ?
आसाम खोइ थाहा भएन त्यो चाहिँ,
ए जानुभएको छ तपाईँ?
गएको छैन।
मामाला तामाङ हो।
ए अब बाबाले चाहिँ के भन्नुहुन्छ नि?
बाबाले चाहिँ अब यसो यसो भयो, हामी उहाँ आसाममा डकुमेन्ट बनाउनु जाने भन्दै अब उता उतै फरार हुनुभएको।
उहाँहरूको कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरू बसोबास गरेको आसाममा, उताकै डकुमेन्ट भाइ उता बुवासँग त होइन?
हजुर, उहाँ यो इन्डिया भिजिट गर्ने चाहिँ डकुमेन्ट थियो अरे, त्यो पनि सबै लानुभएको अरे।
त्यो आधार कार्डहरू भन्छ होइन?
हजुर, आधार कार्ड अनि रासन कार्ड सबै।
उता बुवासँग उतै थियो भनेपछि मम्मी र बुवाको म्यारिज सर्टिफिकेट पनि उतै इन्डियाकै भयो।
हजुर। हजुर, इन्डियाको होइन, बनाउनु त नेपालकै, उहाँ शङ्खसभा वाना भन्नेमा बनाउनु भएको थियो।
हेलो,
हेलो, पदम कुमार राई होइन?
पदम केशर राई हो म, पदम केशर।
पदम केशर राई। अनि तपाईँको हराउने चाहिँ कुन श्रीमती हो?
हराउने अब कान्छी भन्नु पर्ला।
ए कान्छी श्रीमतीले चाहिँ त्यो नानीहरूको सुन अनि के के लग्यो अरे?
हजुर, आधा तोला सुन लगेछ अनि 48,000 भारू पैसा अनि मेरो नागरिकता।
48,000 भन्छ, 48,000 भारू पैसा।
अनि 1.5 तोला सुन छ, मेरो नागरिकता, अनि मोबाइलको त के कुरा गर्ने, मोबाइल एक सेट लिएर गएको छ, अरू त्यति लगेको चाहिँ
एक तोला सुन पनि लगेको?
1.5 तोला।
ए 1.5 तोला।
हजुर, एक फोटोमा देखिन्छ त आएको सुनहरू जति जम्मै।
अनि कहाँ जान्छु भनेर चाहिँ निस्किनु भएको थियो उहाँ?
निस्किनु यस्तो भयो सर के, उहाँ चाहिँ माइत गएको हो, आसाम हो नि त माइत,
गुवाहाटी।
गुवाहाटी होइन, उता कार्बी आङलाङमा आसाम। अनि आसाम जान्छु भने ऊ चाहिँ तपाईँको 24-23 तारिक गएको होइन।
कार्बी आलङ? कहाँ कार्बी आलङ?
अनि यता माइत जान्छु भनेर गएको, अनि त्यहाँबाट यता फर्किने सिलसिला चाहिँ तपाईँको अप्रिल 27 तारिकको दिन यता फर्केको हो। शिलाङसम्म चाहिँ आएको थाहा पाएँ। शिलाङबाट चाहिँ अब हरायो भनौँ न। अब यहाँ अब केटाहरूसँग लेख्थ्यो, अब पहिला एक साल पहिलाबाट मैले अब लेख्न नलेख यस्तो अब बुढेसकालमा के म्यासेज लेखेर अब नाता छोराछोरीको बिहा गर्ने बेला भइसक्यो, यताउता हेनतेन भनेर सम्झाइरहेको थिएँ। झगडा खगडा भएको होइन, अब चल्लाइले गएको। अनि शिलाङबाट चाहिँ अब त्यही केटासँग म्यासेज लेख्ने केटा चाहिँ हामीसँग यहीँ सँगै बस्थ्यौँ होइन, ओरतिर परतिर। त्यो केटा पनि हराएको कारणले गर्दा चाहिँ अब त्यहीसँग गयो भने चाहिँ अब सबैको अड्कल छ, अब खासै चाहिँ देखेको छैन सर है।
अनि सुन्नु न, जुन केटा तपाईँको श्रीमतीसँग म्यासेज लेख्थ्यो नि, त्यहाँदेखि तपाईँले त्यो केटालाई भन्नु भएन मेरो श्रीमतीसँग यस्तो म्यासेज नलेख भनेर?
अब भनेको अब आफ्नो थैलो दह्रो बान्नु, अर्कालाई किन उयो गर्नु भन्छ अब परदेशको ठाउँमा है सर। अब के गर्नु, अब त्यस्तै हुन्छ कुराहरू पनि। अब आफ्नो सिरोमा आफ्नो बुढीको ठाउँमा राख्नु नि, किन मसँग कुरा गर्नु भनेपछि कुरै सकियो नि, अब के भन्नु।
ए भनेपछि उल्टो डायलग दियो, आफ्नो थैलो दह्रो बान्नु, मलाई किन अरूलाई किन दोष लाउँछेस् भनेर पनि भन्यो।
त्यसो भन अब परदेशको ठाउँमा अब हेर्नु, अब गरी खानु आएको है, अब त्यो अब ठिकै होला भन्ने आफू पनि अब त्यस्तो होला भन्ने पनि भएन नि खासै त। अनि ऊ चाहिँ अब मेरो श्रीमती उता कार्बी आङलाङबाट यता शिलाङ आयो, ऊ यताबाट गयो शिलाङ। अनि त्यहाँबाट चाहिँ अब सँगै हिँडेर खास प्रत्यक्ष देखेको छैन, तर अब सबैको अड्कल, अब यहाँ अड्कलबाजीमा चाहिँ अब तैसँग गएको हो, दुईजनाको मोबाइल स्विच अफ छ है।
त्यो केटा चाहिँ कहाँको?
केटा विष्णु धारा गऱ्यो, खै त्यो मोस्ट वान्टेड हो कि के, त्यो छैन सहीलाई बजाएर हिँडेको, त्यस्तो नेपाल जानु पाउँदैन भन्थ्यो, तर ऊ त नेपालै जान्छु भनेर हिँडेको यहाँबाट।
असैन सही कसलाई बजाएर हिँडेको?
माई मेलामा सही हो कि कसलाई पुर्लुक्क ढालेर हिँडेको भन्थ्यो।
पुलिसलाई हिँडेको?
मारेको त होइन होला, केस छ भन्थ्यो त्यसको। यहाँ सुनेको चाहिँ अब उसले त भन्थेन अरूबाट चाहिँ केस चाहिँ उसको छ अरे त त्यहाँ झापामा।
के नाम हो त्यो केटाको?
सुदीप लिम्बू हो त्यो, फोटो मुनि छ त हो त्यहाँनिर।
अनि त्यही मान्छेले लगेको हो त नि।
अब यहाँ अड्कलबाजी म्यासेज चाहिँ उहीसँग गरेको है, यहाँ मसँग अब मोबाइलमा अब मोबाइल उसले लिएर गइहाल्यो, यो चाहिँ अब मेरो अर्कै मोबाइल हो, उसको मोबाइलमा थियो। अनि यहाँ अर्को साथीकोबाट पनि म्यासेज गरेको थियो, त्यो यहाँ छ कि छैन हेर्नुपर्छ। केटा चाहिँ फिक्सै हो, एक सालबाट म्यासेज गरेको हो।
अनि एक सालसम्म म्यासेज गर्दाखेरि तपाईँले नि केही यसो छलफल गर्नु भएन तपाईँले? अनि
के छलफल गर्नु, म सुध्रिन्छु भन्छ, अब म अब लेख्दिनँ भन्छ, अब आफू कुन कामतिर लागिन्छ हो त्यो नि त सर। अब परदेशको जग्गामा अब गाउँघरमा भए पो अब समाज राख्ने, परदेशमा के अब यस्तो भन्छ, सुध्रिन्छु भन्छ, सुध्रिन्छु भन्दा भन्दा अब यस्तो भइहाल्यो, अब के गर्नु अब। अब होला त नि भन्छ।
छोरी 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 चाहिँ कहाँ छ तपाईँको अहिले?
छोरी उहाँ बोजूसँग छ, उहाँ
कहाँ?
कार्बी आङलाङमै छ बोजूसँग, उसको मामाले बोजूसँग।
अनि तपाईँले उता कार्बी आङलोङ ससुरालमा फोन गरेर सोध्नु भएन?
सोधेको यहीँ आउँछु भनेर आएको अरे, यहीँ आउँछु। अब यहाँ हल्का दोकान पनि थियो, पानीपुरी चटपटेहरू यताउता, अब जहाँ रक्सी अब त्यस्तै छ, अब त्यो दोकानहरू चलाउँथ्यो। मेरो त अब दोकानहरू चलाउनु पर्ने, मलाई हतार छ भनेर अब शनिबारको दिन यता लागेको छ। शनिबारको दिनदेखि चाहिँ अनि 27 अप्रिल भनौँ न गायब भएको।
अँ, अनि उता ससुरालमा तपाईँको ससुरालीमा नि पुगेन छ
अनि को पुग्नु ससुरालीबाट त यहाँ आउँछु, हामी बसेको ठाउँ, म बसेको ठाउँमा आउँछु भनेर हामी चाहिँ यहाँ अहिले तपाईँको यो भन्छ मेघालयको चाहिँ के भन्छ भने चाहिँ वर्षेउला भन्छ, वर्षेउला जान्छु म। अब उहाँ दोकान सोकान चलाउनु पर्छ, अब ज्वाइँले पनि अब यताउता काम गरेर भ्याउँदैन, अनि म चाहिँ दोकान भनेर शनिबारको दिन लाग्ने गर्छ यता।
भनेर नि हतार हतार माइतबाट निस्क्यो। अनि माइत
अनि मैले त्यो केटा यताबाट हिँडेँ होइन सर, अनि हिँड्दाखेरि चाहिँ अनि मैले आमाहरूलाई फोन गरेर पनि भने रोक्नु, अब यस्तो यस्तो मेसेज लेख्ने केटा पनि आएको छ, यिनीहरू त भाग्छ है क्या पनि। मैले उहाँ ससुरालीमा पनि फोन गरेको, नभए अब त मेरो ससुरालीहरूलाई सोद्धा पनि हुन्छ।
सुन्नु न, अनि तपाईँ त्यहीँ हुँदाखेरि जुन केटासँग तपाईँको म्यासेज हुन्थ्यो त्यो के लिम्बू अरे?
सुदीप लिम्बू हो त्यो, फोटो मुनि लेखेको छ फोटो।
सुदीप सुदीप लिम्बू, सुदीप लिम्बू, यहाँ फोटो छ। त्यो जुन सुदीप लिम्बूसँग कुराकानी हुँदाखेरि होइन, अनि के अरे त्योभन्दा पहिला चाहिँ कहिलेकाहीँ अब सुदीप लिम्बूसँग चाहिँ लुकीछिपी भेट्ने अथवा कहीँ जाने, उनीहरू चाहिँ लुकीछिपी भेट्ने गर्थ्यो कि गर्दैन थियो?
लुकी छिपी त अब बजारमा पनि अब खोइ सँगसँगै हिँड्थ्यो भन्थ्यो, अब म जाँदा त सँगसँगै हिँड्थेन बजारमा। अब बजार त अब यहाँ बजार जाँदाखेरि। अनि अब आफू त अब आफ्नो काममा बिजी हुन्छ होइन, अब काम गर्न आएको।
अनि तपाईँ काममा जाँदाखेरि चाहिँ त्यो सुदीप लिम्बू भन्ने चाहिँ तपाईँको घरमा आउनुहुन्थ्यो कि आउँदैन थियो?
अनि अब यहाँ अहिले घरमा आउँथ्यो अरे, उसको रुममा पनि जान्थ्यो अरे भन्ने चाहिँ अब कुरा पछिबाट सुन्यो। अब के थाहा, म त अब त्यही मेसेजै होला भने। अब हिँडिसकेपछि अब सबैले भन्छ किन पहिले भनेन भने मैले।
अँ
अनि झगडा तिमीहरूको हुन्छ भनेर नभनेको, यस्तो यस्तो भन्छ। ऊ पनि आउँथ्यो अरे, कहिलेकाहीँ ऊ पनि रुममा जान्थ्यो भन्थ्यो। अब त्यो त अब पछि के गर्नु।
ए अँ तपाईँ चाहिँ कति घन्टा काम गर्नुहुन्थ्यो?
अब 8-9 घन्टा काम गर्नुपर्छ नि हौ सर। अब यहाँ
अनि 8-9 घन्टा काम गर्दा तपाईँको श्रीमती चाहिँ काम गर्दैन थियो, घरमा मात्रै बसिरहेको थियो?
होइन, ऊ पनि गर्थ्यो अब यताउता, अब दाउरा पानी यताउता ऊ पनि कामै गर्ने, काम त काम नगर्ने होइन, काम त गरेरै देखाएको थियो।
त्यो होइन, त्यो घरको काम होला नि त, घरको काम गर्थ्यो होला होइन?
घरमा यसो खानासाना पकाउने भन्नु
घरको काम अब भात सब्जी नास्ता पानी अब जम्मै गर्छ, गर्नु त काम नगरी बस्ने त होइन।
अनि ऊ चाहिँ तपाईँ घरमा नभएको बेला त्यो जुन के अरे सुदीप लिम्बू चाहिँ आउने रहेछ होइन त?
आउने रहेछ। अब पहिला अब मैले त भेटिनँ, भएको कुरा त नभएको झुट बोल्नु हुँदैन होइन। अब मान्छेहरूले चाहिँ अब देखेको रहेछ, भनेन किन तिमीहरूले भनेन भन्दाखेरि अब ए बुढाबुढी झगडा हुन्छ भनेर अब नभनेको भन्छ। अब त्यसो भनेपछि अब मैले पनि किन भनिनँ, जबरजस्ती भन्नु पनि मिलेन। अब त्यसो भन्छन् अहिले हिँडिसकेपछि अनि लगेपछि पक्कै त्यहीसँग गएको छ भन्ने कुरा भयो। अब दुईजनाको मोबाइल
भनेपछि पुरै प्रमाण
अब यसो विचार गर्दा त त्यो मान्छेको अब म्यासेज देख्दा अनि त्यो मान्छे पनि अहिले फरार हुनु, तपाईँको श्रीमती पनि फरार हुनुले त अब यिनीहरू दुईजनै भाग्यो भने त त्यसै पनि शङ्का भइगयो नि, होइन र?
सबैले भन्छ अब त्यो त एकदम सत्य नै हो, अब गइसक्यो भन्ने त भयो।
चाहिँ भएछ कि छैन भन्नु।
ल अब अनि तपाईँ चाहिँ के चाहनुहुन्छ? जुन तपाईँको श्रीमती के नाम पो भन्नुभयो, के राई अरे?
उयो कुसुम राई भन्छ होइन, तर नागरिकतामा त्यहाँ नागरिकता छ त नानीसँग, नागरिकतामा अर्कै कुसुम त कुसुम छ, खै कुसुम के के हो त्यो त्यहाँ
कुसुम,
नागरिकता
लेखेको छ।
ए कुसुम खत्री लेखेको छ।
कुसुम खत्री पति पत्नीको मा चाहिँ पदम राई रहेछ, पदम केशर राई।
कुसुम खत्री खै के के दानी मग थापा हो के लेखेको छ।
अनि होइन छोडिदिनु। अनि सुन्नु न, अब उहाँलाई चाहिँ के भन्नुहुन्छ अब उहाँले यो भिडियो हेर्नुभयो भने? खै
अब यो भिडियो हेरेर चाहिँ अब होइन, अब मेरो त्यो डकुमेन्ट अब चाहियो होइन, मेरो डकुमेन्ट चाहियो, डकुमेन्टदेखि लिएर अब फाल्टु अब त्यो के ल अब त्यो मेरो जति हो अब मेरो छोराछोरीलाई चाहिन्छ होइन। ऊ त अब अर्कोसँग गएपछि त्यो मेरो श्री सम्पत्ति किन लाने र, अब त्यो श्री सम्पत्ति दिए हुन्छ होइन। अब म त त्यही चाहन्छु। म अब छोरी आसामबाट अब म
अनि तपाईँको नागरिकता पनि लगेछ होइन?
नागरिकता लगाएर त टेन्सन भयो त सर, नागरिकता नलगाएर मैले उसलाई खोज्दै थिइनँ।
अब के अरे नागरिकता तपाईँको अब कान्छी श्रीमतीको नागरिकता यहाँ छ। अब तपाईँको श्रीमती ए तपाईँको नागरिकता तपाईँको श्रीमती लगेपछि अब सटापटा गर्नु पऱ्यो, उसको नागरिकता यहाँबाट लिएर जान्छ। अनि यो नागरिकता त नेपालमा बनाउनु भएको रहेछ, कुसुम दानी खत्री राई भनेर। खत्री राई पनि हुन्छ र?
मैले हजुर
यस्तो राईसँग भएपछि त राई।
खत्रीको छोरी हो त उहाँ चाहिँ।
उसको बाबुजी खत्री हो।
जन्मस्थान नीलकण्ठ 11 धादिङको हो।
हजुर।
ए अनि उहाँहरू धादिङमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको?
उहाँहरूको उयो बडाउ काकाहरू छ धादिङमा, ऊ भेना छ, दिदी भेना छ।
ए अनि यहाँ स्थायी जिल्ला त अब सङ्खुवासभा 5 खपन वार्ड नम्बर 5 लेख्नु भएको रहेछ। अब यो नीलकण्ठ धादिङ चाहिँ उहाँहरूको जस उसको जन्मस्थान भनौँ न।
जन्म होइन, उसको बाउको जन्मस्थान चाहिँ उहाँ हो।
अँ त्यही त, बाउबाजेको जन्मस्थान।
हजुर उता हजुर।
अनि त्यो धादिङतिर तपाईँको सम्पर्क छ कि छैन अनि अहिले
धादिङतिर त खासै छैन मेरो, धादिङको त के जानु त जाँदैन, त्यो धादिङमा के म जानु भयो भने यो अब
उहाँको सम्पर्क त? अनि तपाईँको श्रीमतीको सम्पर्क होला नि त धादिङमा?
होइन उयो गर्दैन, आमाले चाहिँ गर्नुहुन्छ, सासूले चाहिँ।
कहाँ धादिङबाट?
धादिङमा अब उहाँको वृद्ध भत्ता पनि आउँछ नि त मेरो सासूको त, उहाँ धादिङ गएर थाप्नुहुन्छ।
अनि सासु आमा चाहिँ कहाँ उता आसाममै हुनुहुन्छ कि त धादिङमा हुनुहुन्छ?
आँसु चाहिँ अहिले आसाममै बस्नु भएको छ। अनि उहाँ धादिङमा पनि छ जग्गाहरू, धादिङको चाहिँ अरूलाई दिनुभएको छ।
अब ठिक छ। अब भनेपछि तपाईँको श्रीमतीले जुन कुसुम दानी खत्री राई हुनुहुन्छ उहाँको नाम, अब उहाँले चाहिँ अब यहाँ सम्पर्क गरेर उसको नागरिकता लिएर जाओस् अनि तपाईँको नागरिकता फिर्ता दियोस् भन्ने होइन तपाईँको कुरो।
हजुर
अनि त्यो 1.5 तोला सुन अनि 48,000 भारू पैसा त्यति फिर्ता दियोस् भन्ने कुरो होइन तपाईँको?
चाँदी पनि।
हजुर त्यति हो।
चाँदी चाहिँ कति अरे?
चाँदी 12-13 तोला छ होला, नानीहरूको पनि जम्मै उसले उयो बनाएर लगाएको छ नि त बाला, जे होस् 10 तोलामा माथि छ।
ए ल ठिक छ, ठिक छ, मैले तपाईँको कुरा राखेँ होइन। दर्शकबहिनी, हामीले चाहिँ यहाँ कुसुम दानी खत्री राई हुनुहुन्छ, उहाँको फोटो पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ र यदि कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नभए आफै कुसुम दानी खत्री आफैले यो भिडियो हेरिराख्नु भएको छ भने यहाँ हेर्नुहोस्, तपाईँको नागरिकता मेरो हातमा छ होइन, र तपाईँलाई तपाईँको श्रीमानले यो नागरिकता फिर्ता दिनुहुन्छ र तपाईँ चाहिँ तपाईँको श्रीमानको जुन नागरिकता अनि 48,000 पैसा, 1.5 तोला सुन अनि नानीहरूको जुन चाँदी 10-12 तोला भन्ने खालको कुराहरू आएको छ, कति हो एक्ज्याक्टली होइन, एकचोटि सम्पर्क गरेर फिर्ता गरिदिनु। तपाईँ जहाँ गए पनि जहाँ बसे पनि खुसी साथ बस्नुहोस् नै भनेर चाहिँ तपाईँको श्रीमानको कुरा आएको छ कि तपाईँ फर्काउने कुरा हो तपाईँको?
फर्काउने होइन सर, फर्काउने होइन।
ए जस ऊ जोसँग गए पनि खुसी साथ बसोस्, त्यही सामान चाहिँ अब त्यति सामान फिर्ता गरिदियोस् भन्ने मात्रै तपाईँको कुरा होइन?
हल्ला दङ्गा मुद्दा केस लगाउनु केही छैन, फर्काउने होइन होइन।
अँ,
मेरो अब सामानहरू चाहियो त्यति मात्रै हो सर।
सामान मात्रै चाहियो, अरू केही चाहिएन। उहाँ जोसँग गयो भने खुसी साथ बसोस्।
म त भेटेर हल्ला दङ्गा गर्ने पनि होइन, मेरो सामान सही सलामत पाए भयो, मेरो छोरी पाए भयो। छोरी त अब त्यत्तिकै पनि पाउँछ, 6 साल भयो मेरो छोरी।
अँ, छोरी त अब तपाईँकै भइहाल्यो कि, छोरी त अब तपाईँले नै सबै कुरो गरिदिनु पर्ने हुन्छ होइन। जस तपाईँलाई अब जस उसले उसलाई जहाँ भेटे पनि त्यो अब मुद्दा मामला यताउति केही गर्ने होइन, जस खुरुक्क आएर राम्रोसँगले सल्लाहमै चाहिँ सल्लाहमा सहमतिमै उसले आएर चाहिँ अब जुन लगेको कुराहरू फिर्ता दियोस् र यो उसको नागरिकता पनि त दिने होला नि त उसलाई, अब कुसुम तपाईँको श्रीमतीलाई।
अनि नागरिकता किन नदिने, नागरिकता दिने नि, तर पछि अब उसले गएर आएर फेरि त्यहाँ अब दुनियाँसँग घुमेर आएर चाहिँ अब पछि फेरि मलाई अब म के अरे डिभोर्स गर्छु, मलाई आधा अंश चाहिन्छ भने त्यो हुँदैन नि त सर। हो त्यो पनि कुरा राख्नु पर्यो नि त।
होइन, त्यसको लागि त उहाँ आएर अनि डिभोर्स गरेपछि त यो नागरिकतामा सिधै यो नागरिकता सचिहाल्छ नि त।
होइन, नागरिकता सचिने होइन कि पछि ऊ अब केटासँग गएको छ, पछि केटाले दुःख दिएर 6 महिना 1 साल बसेर आएर म त यता पैसा कमाउनु गएको थिएँ, बेङ्गलोर गएको थिएँ, चेन्नई गएको थिएँ, म केटासँग हिँडेको होइन, मलाई सम्पत्ति चाहिन्छ भन्यो भने त्यो कानुनले चाहिँ के भन्छ हो त चाहिँ भन्नु न सर।
अब अहिलेसम्म केही प्रमाणित छैन। अब तपाईँले एउटा शङ्का मात्रै गर्नुभएको छ, एउटा केटासँग गयो कि बा भन्ने शङ्का होइन, अब कसैले आँखाले देखेको छैन। अब यदि होइन म चाहिँ फल्ना ठाउँमा गएको थिएँ, म मेरो यस्तो यस्तो समस्या पऱ्यो भने ऊ फर्केर आयो भने त अब तपाईँसँग बस्नु पऱ्यो नि बाध्यताले।
हो त्यो चाहिँ कुरा सोध्नु खोजेको नि त भएन चाहिँ अब
हो, कुरा बुझ्नुभयो नि। अब यदि उसले चाहिँ होइन म फल्नासँगै गएको छु, अब यसै गएँ उसै गएँ भनेर ऊ सम्पर्कमा आयो भने त फेरि कुरो त्यही हो, तपाईँहरूको अब नागरिकता अनि त्यसपछि यो अब बिहे दर्ता पनि भइसकेको कुरा हो होइन।
हजुर
त्यसपछि त अब तपाईँले अब छोडिदिनु श्रीमतीलाई, अब जोसँग गयो भने जाओस्, सुख के अरे खुसीसँग गरी खाओस् भन्नुहुन्छ भने तपाईँले त अब डिभोर्सको प्रक्रियामा जानु पर्ने भयो, नागरिकता बनाइदिनु भएको रहेछ
हजुर
है। अहिलेलाई यति नै कुरा गरौँ, बाँकी कुरा अब पछि तपाईँको श्रीमती सम्पर्कमा आएर चाहिँ सम्पर्कमा आयो भने त्यसपछि दुई पक्ष कुरा गरौँला। अब अहिले उहाँ सम्पर्कमा हुनुहुन्न, कसरी दुई पक्ष कुरा गर्ने होइन। उहाँ अब जब सम्पर्कमा आउनुहुन्छ त्यसपछि दोहोरो कुराकानी गरौँला है त। दर्शकवृन्द, अहिले उहाँको बुवा चाहिँ आसामबाट हामीसँग जोडिनु भएको थियो र उहाँको मम्मी कुसुम, कान्छी मम्मी है, आफ्नो मम्मी होइन कान्छी मम्मी कुसुम दानी खत्री चाहिँ अहिले उहाँ आफ्नो छोरा नै हो, छोराको चाहिँ अब चाँदी होइन, छोरीको सुनहरू अनि त्यसपछि पैसा पनि 48,000 भारू पैसा अनि बुवाको आफ्नो श्रीमानको नागरिकता लिएर फरार भएको कारणले गर्दा मात्रै खोजेको हो, नत्र हामी खोज्दैनथ्यौँ भन्ने खालको कुराहरू चाहिँ उहाँको बुवाबाट हामीले बुझ्न सक्छौँ भने अब यदि कुसुम दानी आफैले यो भिडियो हेर्नुभयो भने यो हेर्नुहोस्, तपाईँको नागरिकता मेरो हातमै छ, यहाँ तपाईँको छोरासँग हुन्छ होला र तपाईँले चाहिँ सम्पर्क गरेर तपाईँको नागरिकता लिएर जानुहोला र तपाईँले लगेको कुराहरू फिर्ता दिनुहोला पनि भन्न चाहन्छु। होइन, यदि म कुनै ठाउँ गएको छु र म फर्केर आउँछु भन्नुहुन्छ भने तपाईँ है। म त्यही भन्न चाहन्छु, एक सेकेन्ड ल, त्यसो भन्न चाहन्छु। र अहिले के भयो किन?
होइन, यो चाहिँ यता मलाई जिम्मा दिइराख्नु नि।
म पो हो त।
ए होइन, त्यो एकछिन एकछिन
त्यो कस्तो भन्नाले लफडा निकाल्छ।
के हो के थाहा नि, अब पछि भेटेपछि चाहिँ गरौँला न भरे। भनेपछि ऊ खत्रीको छोरी राई भएपछि तपाईँको श्रीमानकै उयोबाट बनेको हो, तपाईँकै बुवाकोबाट बनेको यो नागरिकता।
हजुर, मेरो बुवाकोबाट बनेको।
र ऊ आएपछि जस यो नागरिकता लिएर जाँदा हुने रहेछ होइन।
हजुर, हामी चाहिँ दिन्छौँ।
त्यसको लागि अब डिभोर्सको प्रक्रियाहरू पनि त गर्नुपर्ने होला नि त होइन।
हजुर हजुर, पदम केशर राई।
ए छ त है, पदम केशर राई, पति पत्नी, पतिको नाम पदम
हजुर,
पतिको नाममा
केशर राई, ठेगाना 5 खपन 5 होइन।
ठेगाना 5 5।
हराउँछ नि फेरि त्यो।
हजुर।
यो जसपछि अब उसले आएर डिभोर्स गरेर लिएर जाँदा भयो होइन, म कुनै ठाउँमा थिएँ म आउँछु भन्यो भने त आउँदा भइगयो नि होइन।